नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा गिरावट रोकिएन, तनावमा लगानीकर्ता, राजनीतिक उथलपुथल हुने हल्ला मुख्य कारण, प्यानिक सेलर बढ्दै कित्ता खोस्ने ठुलाको दाउ, खराब कर्जा बढ्दा बैंकरको तनाव बढ्न थाल्यो, राजीनामा र विदेश पलायनको लहर उच्च, एक वर्षमा 3500 भन्दा बढी कर्मचारीले छाडे जागिर। एमसीसी नेपाल कम्प्याक्टका केही कार्य अगाडि बढाउन अमेरिकाले दियो अनुमति, आफै बजेट छुट्याउने तयारी गरेको नेपाललाई सहज भएको विश्लेषण। र नेपालमा करको दायरा विस्तार हुँदै माघसम्म 4,33,000 थपिए करदाता, राजस्व सङ्कलन भने 51% मात्र, बजेट घाटा पनि 1 खर्ब नाघ्यो।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा गिरावट हुने क्रम अझै रोकिएको छैन, बजार निरन्तर घटिराखेको छ। आजको बजारमा पनि करिब 53 अङ्कको गिरावट नेप्सेले भोग्न पुग्यो। विशेष गरी यति बेला प्यानिक सेल पनि बढ्न थालेको अनुमान गरिएको छ। कारोबार रकम लगभग 4 अर्बमा सीमित भएको बजारमा अहिले कारोबार रकम पनि 6 अर्बभन्दा माथि करिब 6.5 अर्ब पुग्नुले अलिक बढी प्यानिक सेल बढेको हुन सक्ने अनुमान गरिएको छ। त्यसैगरी लगानीकर्ताहरूले भने यति बेला ठुला लगानीकर्ताले कित्ता खोस्ने प्रयास गरिरहेको धारणा राखेका छन्। साथसाथै राजनीतिक विभिन्न उतार चढाव हुने हल्लाका बावजुद पनि बजार तल झरेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
नेपाली शेयर बजार नेप्सेमा साताको पहिलो कारोबार दिन पनि गिरावटको श्रृङ्खला टुटेन। पछिल्लो 5 कारोबार दिनदेखि लगातार ओह्रालो लागिरहेको नेप्से परिसूचक आइतबार 54.62 अङ्कले घटेर 2614.68 बिन्दुमा झरेको छ। यो गिरावटसँगै सेन्सिटिभ इन्डेक्स 8.37 अङ्क, फ्लोट इन्डेक्स 3.70 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.86 अङ्कले तल झरेका छन्। बजारको यो अवस्थाले लगानीकर्ताहरूमा तनाव र निराशा बढाएको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने उल्लेख्य वृद्धि देखिएको छ। गत बिहिबार 4 अर्ब 50 करोड रुपियाँको सेयर किनबेच भएको बजारमा आइतबार 317 स्टकको 72,265 पटकको कारोबारमा 6 अर्ब 32 करोड 1 लाख 41 हजार रुपियाँ बराबरको 1 करोड 23 लाख 71 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। यद्यपि मूल्य बढेका स्टकहरूको वृद्धि दर 4% भन्दा कम रह्यो। मिथिला लघुवित्तको वित्तीय संस्थाको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भयो। यसको मूल्य 178 रुपियाँ 20 पैसा घटेर 1603 रुपियाँ 80 पैसामा बन्द भएको छ। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रह्यो। यस कम्पनीको 42 करोड 6 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। दोस्रो स्थानमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट रह्यो, जसको 36 करोड रुपियाँको कारोबार भयो। नेपाल पुनर्बिमा कम्पनीको 35 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। यी कम्पनीहरूको कारोबारले बजारमा ठूला लगानीकर्ताहरूको सक्रियता झल्काउँछ। आइतबार बजारका 13वटै उपसमूहको परिसूचक घटेका छन्। वित्त उपसमूह सबैभन्दा बढी 2.99% प्रभावित भयो। विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, लघुवित्त, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढीले ओह्रालो लागे। ब्याङ्किङ, जीवन बीमा, उत्पादन तथा प्रशोधन र अन्य उपसमूह पनि 1% भन्दा बढीले घटे। यो समग्र गिरावटले बजारको कमजोर अवस्थालाई प्रस्ट्याउँछ। लगानीकर्ताहरूले बजारको यो अवस्थालाई राजनीतिक अस्थिरताको हल्लासँग जोडेर हेरेका छन्। बजार घटे पनि प्यानिक सेलिङको लहर चल्न सकेको थिएन, तर आज प्यानिक सेलिङ बढ्न थालेको छ, जसले सेयर मूल्य थप तल झरेको छ। यसले साना लगानीकर्ताहरूले सस्तोमा कित्ता गुमाउने जोखिम बढेको छ। बजार विश्लेषकहरूले ठूला लगानीकर्ताहरूले सस्तो सेयर सङ्कलन गर्न रणनीति अपनाएको हुन सक्ने आशंका गरेका छन्। कारोबार रकम बढे पनि मूल्य वृद्धिको गति सुस्त हुनुले यो आशंकालाई बल पुर्याउँछ। बजारको यो उतार चढावले लगानीकर्ताको मनोबल कमजोर बन्दै गएको छ। विश्लेषकहरूको प्रक्षेपण र बजारको वास्तविक अवस्था मेल नखाँदा लगानीकर्ताहरू अन्यलमा छन्। साना लगानीकर्ताहरू घाटामा पर्दा ठूला खेलाडीको चलखेल बढेको गुनासो पनि सुनिन थालेको छ। विश्लेषकहरूले बजार सुधारका लागि राजनीतिक स्थायित्व पहिलो शर्त भएको बताएका छन्। नियामक निकाय नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले प्रभावकारी कदम चाल्नुपर्ने उनीहरूको सुझाव छ। लगानीकर्ताहरूलाई धैर्य गर्न आग्रह गरिए पनि ठूला लगानीकर्ताहरूको प्रभाव र साना लगानीकर्ताहरूको घाटाले बजारप्रति विश्वास घट्दै गएको छ। अहिलेसम्म बजार गिरावटको भुमरीबाट बाहिर निस्कने कुनै संकेत देखिएको छैन। राजनीतिक स्थिरता र नियामकको सक्रियता नभएसम्म सुधारको आशा कमजोर छ। लगानीकर्ताहरूले बजार स्थिर नहुन्जेल धैर्य गर्नुपर्ने अवस्था छ, तर ठूला खेलाडीको चलखेल र साना लगानीकर्ताहरूको निराशाले बजारको भविष्य अन्यलग्रस्त बनेको छ। नेपालको सेयर बजारलाई टेक्निकल रूपमा हेर्दा सबै इन्डिकेटर नेगेटिभ देखिएका छन्, तर बेच्ने बेला भने नरहेको टेक्निकलका पण्डितहरूले दावी गरेका छन्। लोवर हाईको प्रतीक्षा गर्नुपर्ने उनीहरूको भनाइ छ। तर यति धेरै बजार घट्दा पनि उनीहरूले बुल बजारकै एक चरण भन्न छाडेका छैनन्। आजको ब्रोकरहरूको अवस्था हेर्दा 10 ठूला बढी कारोबार गर्ने ब्रोकरहरूमध्ये 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। आजको बजारमा सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर नम्बर 58ले आज 1 अर्ब 1 करोडको कारोबार गरेको छ, जसमा 44 करोड 66 लाखको उसले बाई गरेको छ भने 56 करोड 74 लाखको सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले 22 करोड 58 लाखको बाई गर्दा 27 करोड 65 लाखको सेल गरेको छ। त्यस्तै 58 नम्बरको ब्रोकरले 22 करोड 52 लाखको बाई गर्दा 23 करोड 97 लाखको सेल गरेको छ। त्यस्तै 42 नम्बरको ब्रोकरले 23 करोड 85 लाखको बाई गर्दा 23 करोड 60 लाखको सेल गरेको छ। त्यस्तै 57 नम्बरको ब्रोकरले 17 करोडको बाई गर्दा 24.5 करोडको सेल गरेको छ। त्यस्तै ब्रोकरको स्टक किनबेचको अवस्था हेर्दा एनआरएन 58 नम्बरको ब्रोकरले आज भएको कुल बाईमध्ये 67% आफैले मात्र खरिद गरेको छ, जुन 1,77,000 कित्ता हो। त्यस्तै एमएलबीएल 56ले 97,000 कित्ता खरिद गर्दा युएमआरएच 28ले 87,000 कित्ता खरिद गरेको छ। त्यस्तै बिक्रीतर्फ एनआरएन 58ले नै 178,000 कित्ता बेचेको देखिन्छ। त्यस्तै केबिएल 58ले नै 1,14,000 कित्ता फालेको छ। त्यसैगरी एमएलबीएल 56ले 1,02,000 कित्ता आज मात्र बेचेको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
बैंकहरूको खराब कर्जा बढेसँगै बैंकका कर्मचारीहरूमाथि डिपोजिट र कर्जा असुलीको दबाब बढ्न थालेको छ। नगद जम्मा र ऋण लगानीको टार्गेट पूरा गर्न नसक्दा कर्मचारीहरू तनावमा छन्। प्राइभेट बैंकहरूले ग्राहकलाई छिटो छरितो सेवा दिनुपर्ने बहानामा कर्मचारीमाथि दिनरात प्रेसर थपेको दावी गरिएको छ। खराब कर्जा 5% नजिक पुग्दा ऋणीबाट सावा ब्याज उठाउन हम्मे हम्मे परेको बैंकरहरू बताउँछन्। नाफा कमाउनु पर्ने बाध्यताले बैंकहरूले कर्मचारीलाई कडा टार्गेट दिएका छन्। राष्ट्र बैंकले खराब कर्जा 5% माथि पुगेपछि कर्मचारीको लगानी व्यवस्था 5%बाट 8% पुर्याएको छ। यसले बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरू नै देश दौडामा छन्। उनीहरू ऋणीहरूलाई भेटेर सावा ब्याज भुक्तानीको आग्रह र दबाब दिइरहेका छन् भने धितो लिलामीका लागि पनि सक्रिय छन्। तर भनसुनबाट ऋण लिएकाहरूसँग धितो नहुँदा असुली प्रभावित बनेको विश्लेषण गरिएको छ। यो प्रेसरले कर्मचारीहरू राजीनामा दिन बाध्य छन्। बैंकर सङ्घका अनुसार गत वर्ष 3500 भन्दा बढी कर्मचारीले जागिर छाडेका थिए। विशेष गरी 30 वर्ष मुनिका युवा विदेश पलायनको चाहना राख्छन्। वार्षिक 15 लाख सुविधा पाउने अधिकृत तहका कर्मचारी समेत जागिर छाडेर विदेशिन थालेका छन्। मर्जरपछिको व्यवस्थापनको पेलाइ र व्यावसायिक वातावरण बिग्रिँदा बैंकमा टिक्न मुस्किल भएको कर्मचारीहरूको गुनासो छ। एमसीसी नेपाल कम्प्याक्टका केही कार्य अगाडि बढाउन अमेरिकाले अनुमति दिएको छ। संयुक्त राज्य अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेका बेला अमेरिकी सरकारले Millennium Challenge Corporation MCC Nepal compact अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति दिएको हो। अनुमति पाएका कार्यहरूमा महत्त्वपूर्ण खरिद प्रक्रिया र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक गतिविधिहरू समावेश छन्। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीसी नेपालले यी कामहरू पुनः सुरु गर्न व्यवस्थापन गरिरहेको छ। एमसीसी नेपालका अनुसार अमेरिकी सरकारको वैदेशिक सहायता समीक्षाको अद्यावधिक विवरणको पर्खाइमा रहँदा नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नजिकबाट समन्वय गरी आफ्नो तर्फबाट गर्नुपर्ने काम सुनिश्चित गर्ने प्रयास भइरहेको छ। यो कदमले एमसीसी परियोजनाको प्रगति र बाँकी चुनौतीहरूको मिश्रित अवस्थालाई झल्काउँछ। यसअघि रोकिएका परियोजनाहरू आंशिक रूपमा अगाडि बढ्ने भए पनि समीक्षाको अन्तिम निर्णय नआएसम्म पूर्ण कार्यान्वयनको टुङ्गो भने लागेको छैन। नेपालमा करको दायरा विस्तार हुँदै गएको छ, तर त्यसको फाइदा भने नेपालले लिन सकेको छैन।
अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 को माघसम्म 4,33,000 नयाँ करदाता थपिएका छन्, जुन गत वर्षको तुलनामा केही बढी हो। हाल स्थायी लेखा नम्बर प्यान लिएका करदाताको सङ्ख्या 66,59,836 पुगेको छ। यसमध्ये व्यक्तिगत करदाता 69.3%, व्यावसायिक 30.2% र कर कट्टी गर्ने निकाय 0.5% छन्। मूल्य अभिवृद्धि कर भ्याटमा 3,41,716 र अन्तशुल्कमा 1,23,132 करदाता दर्ता भएका छन्। गत जेठमा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत करको दायरा विस्तार, करदाता शिक्षा र आर्थिक क्रियाकलाप प्रवर्धन गर्ने नीति ल्याउनु भएको थियो। तर करदाता सङ्ख्या बढे पनि राजस्व सङ्कलन सुस्त छ। सरकारले 14 खर्ब 19 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखे पनि चैत 8 गतेसम्म 7 खर्ब 37 अर्ब यानि कि 51% मात्र उठेको छ। बजेट घाटा 1 खर्ब नागिसकेको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले राजस्व सङ्कलनमा प्रभावकारिता नदेखिएको जनाएको छ। विज्ञहरूले कर प्रणाली सुधार र पारदर्शिताको खाँचो औँल्याएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजारमा गिरावट रोकिएन, तनावमा लगानीकर्ता, राजनीतिक उथलपुथल हुने हल्ला मुख्य कारण, प्यानिक सेलर बढ्दै कित्ता खोस्ने ठुलाको दाउ, खराब कर्जा बढ्दा ब्याङ्करको तनाव बढ्न थाल्यो, राजीनामा र विदेश पलायनको लहर उच्च, एक वर्षमा 3500 भन्दा बढी कर्मचारीले छाडे जागिर। एमसीसी नेपाल कम्प्याक्टका केही कार्य अगाडि बढाउन अमेरिकाले दियो अनुमति, आफै बजेट छुट्याउने तयारी गरेको नेपाललाई सहज भएको विश्लेषण। र नेपालमा करको दायरा विस्तार हुँदै माघसम्म 4,33,000 थपिए करदाता, राजस्व सङ्कलन भने 51% मात्र, बजेट घाटा पनि 1 खर्ब नाग्यो। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।